हरे नमः। ॐ वेदव्यासाय नमः। ॐ सरस्वती देव्यै नमः। श्री नारायण उवाच। इकृतां जगतानाथो वीरराम च नारद अतिवं रुरोदेव्यं समालिङ्ग्यं परस्परं तासां सर्वां समालोक्यं क्रमेणं सुस्ततेश्वरः कम्पितां साश्रुनेत्रासं शोकेनं च भयेन च। सरस्वती उवाच। विशांसं देहि नाथं दुष्टभा जन्ममो जन्मशोचनं सत्त्वमिनां परित्यक्तं कुतो जीवितमास्ता स्त्रियः। देहत्यागं करिष्यामि योगिनं भारती ध्रुवम् अत्युन्नो हि नियतं पातुर्महति निश्चितं। गङ्गोवाच। अहं केनापराधेनं त्वया त्यक्ता जगत्पति देहत्यागं करिष्यामि निर्दोषया वदं लवः। निर्दोष कामिनं त्यागं करोति ये नरो भूमि स याति नरकं घोरं किन्तु सर्वेश्वर पिबः। पद्म उवाच। नाथं सत्यस्वरूपस्थं कोपं कथमो तव प्रसादं कुरु भार्ये द्वे सदिशस्य क्षमा वरः। भारती भारती शापात्यासति कलया इमं कलिकारं स्थिति तत्रं कदां द्राक्ष्यामि ते पदं। दास्यतिं पावनीं पापं सद्यं स्नानवहानात् केनं तेन विमुक्ताः मागमिष्यामि ते पदं। कलया तुलसीरूपं धर्मजसुता सतीं भोक्तां कदां लभिष्यन्ति तत्पदाम्बुजच्युतः। वृक्षरूपां भविष्यामि तदधिष्ठातृदेवता समुद्रसन्ति कथं तन्मे ब्रूहिं कृपानिधि। गङ्गा सरस्वती शापाद्यानि याति च भारती शापेन मुक्तपापाचं कदा त्वं च लभिष्यति। गङ्गा शापेन वाणी यदि यास्यति भारतं कदा शापात् विमुच्यन्ति लभस्यन्ति पदं तव। त्वं वाणी ब्रह्मसदनं गङ्गां वा शिवमन्दिरं गन्तुं वदन्ति हि नाथं क्षमस्त्वं तत्क्षमस्वं च ते वचः। इत्युक्तां कमलां कान्तं पादं घृतां ननामः स्वकेशं वेष्टनं कृतं रुरोदं च पुनः पुनः। उवाच पद्मनाभातं पद्मां कृतं स्ववक्षसे इत्यास प्रसन्नास्यायो भक्तानुग्रहकातर। श्री भगवान् उवाच। त्वद्वाक्यं माचस्यामि स्ववाक्यं च सुरेश्वरी समतां च करिष्यामि शृणुतं कमलेक्षिणि। भारती यातु कलयां शरीररूपां च भारती अर्धासा ब्रह्मसदनं स्वयं तिष्ठत समुदद्गृहे। भारती भागीरथी न सा नीतां गङ्गा यासित भारती पूर्वं कर्तु त्रिभुवनं स्वयं तिष्ठन्त मद्गृहे। तत्रैवं चन्द्रलोभेशं मौलिं च प्राशन्ति दुर्लभं तथा सोमासपोध भूतापतिस्ते पूजा भविष्यति। कलाशाखेन गच्छं तं भारती वामलोचने पद्मावती शरीररूपां तुलसी वृक्षरूपिणीं कले पञ्चसहस्रणं गति वर्षे च मोक्षणम्। युष्माकं सरितां चैव मद्गेहे च गमिष्य यथा। सम्पादं हेतुभूतानां विपत्तिं सर्वदेहिनां विनां विपत्तिन महिमां च केनं केषां पद्म भवे भवेत्। ममन्त्रोपासकानां च सतां स्यानावाहगाहनात् युष्माकं मोक्षणं पापं दर्शनास्पृशान्तस्तथा। पृथिवीं यानि तीर्थानि तत्सङ्ख्यानि सुन्दरीं भविष्यन्ति च भूतानि मद्भक्त स्पर्शदर्शनात्। मन्त्रं मन्त्रोपासं भक्तामाश्रिविश्रीं च भारती पूर्वं कर्तु तारितुं च सुपवित्रं वसुन्धरा। मद्भक्तां तत्र तिष्ठन्ति पादं प्रक्षालयति च तस्तां च महातीर्थं सुपवित्रं भवेद्ध्रुवम्। स्त्रीघ्नो गोघ्नकृतश्च ब्रह्मघ्नो गुरुतल्पक जीवन्मुक्तो भवेत् पूतं भवत् स्पर्शदर्शनात्। एकादशी विहीनश्चं सन्ध्याहीनो तथा नास्तिकं नरघाति भवेत् भूतो मद्भक्त दर्शनात्। असीजीवीं धावतो ग्रामयाचक वृषबाहो भूतो मद्भक्तं दर्शनात्। विश्वासघाते मित्रघ्नो मिथ्यासाङ्ख्य दशं।
स्यादहारी भवेत् भूतो मद्भक्तं दर्शना मद्भक्त स्पर्श दर्शनात्। मत्युग्न पापदुपस्थं दारं पौतले पुंसलीपतिं त्रिपुतश्च वृषले पुत्रो मद्भक्तं दर्शनात्। शूद्राणां सुपकाराश्च देवलो ग्रामयाचक अचित्यो भवेत् पुङ्क्तो मद्भक्तां स्पर्शदर्शनात्। पितरं मातरं भार्या भातरं तस्य सुतां गुरोकुलं च भागिनीं चक्षुहीनं च बान्धव श्वश्रू च श्वशुरं चैवं यो न पुष्पाणि सुन्दरी स महापातकी पूतो मद्भक्ता दर्शन मद्भक्त स्पर्श दर्शनात्। अश्वतानां चैवं च मद्भक्ति कदस्तथा शूद्रानो भोजनं विप्रं पूतो मद्भक्त दर्शनात्। देवद्रव्यपहारी च विप्रद्रव्यपहारक लाक्षाश्रुलोहरासानां च विक्रेतां दुहितस्तथा महापातके चैवं सत्सु शूद्राणां च शवदाहकं भवेत्त्रितपूताश्च मद्भक्त स्पर्श दर्शनात्। लक्ष्मीरोवाच भक्तानां लक्ष्मणं लक्षणं ब्रूहि भक्तानुकारक तेषां तु दर्शन स्पर्शात् सत्यं पूतां नराधम। हरिभक्तिविहीनश्च महा अहङ्कार संयुतं स्वप्रसरातं धूर्ता शठाश्च साधु निन्दकः। पुनन्ति सर्वतीर्थानि एकां स्नानवहावह तेषां च पाद्रजा जरसां च पूतां पातुदकन्कान्महीम्। एकांसं दर्शनस्पर्शम् एव वाञ्छितं भारते सर्वेषां परमो लाभो वैष्णवानां समागमः। न ह्ययामि तीर्थानि न दिवं मृत्सला मया ये पुनः त्रुरकालीनं विष्णुभक्ताक्षिणोद्धहो। श्रुतवाच महालक्ष्मीवचं श्रुतां लक्ष्मीकान्त सस्मितं च निगुणास्तम कथितोपपिं सृष्टोपचक्रमे। श्री भगवान उवाच भक्तानां लक्ष्मणं लक्ष्मीं गुणं श्रुति पुराणयो पुराणस्वरूपं पापघ्नं सुखदं भुक्तिमुक्तिदः सारभूतं गोपेनं न भक्त्य भक्तं खलेषु च त्वयां पवित्र प्राणतुल्यानं कथयामि निशामयः। गुरुवक्रादि विष्णुमन्त्रो च यस्य कर्णोपतिष्यन्ति वदन्ति वेद वेदास्तां चापि पवित्र च नरोत्तमः। पुरुषाणां शतं पूर्वं तथा यज् तज्जन्म मात्रतः स्वर्गस्थं नरकस्थं वा मुक्तिमाप्नोति तत्क्षणात्। यै कैचित्रयं तज्जन्मलब्धं येषु जन्तुषु जीवान्मुक्तास्ते भूतां यान्ति काले हरिपदं। मद्भक्तियुक्तं मदश्च मुक्तो मद्गुणान्वितं मद्गणाधीनावृत्य संकटाभीष्टसन्ततं मद्गणं श्रुतिमात्रेण सानदं पुलकान्तितः सङ्गतः साधुनेत्रं तं स्वात्मविस्मृतैव च। न वाञ्छितं सुखं मुक्ति सालोक्याचितचतुष्टय ब्रह्मस्तमरस्यं वा तदा च मम सेवने। इन्द्रत्वं मनुतेनं ब्रह्मत्वं सुदुर्लभं स्वर्गराजति भोगं च स्वप्नेऽपि च न वाञ्छति। भ्रमन्ति भारती भारत तज्जग्रेत सुदुर्लभं मद्गणा श्रवणा श्राव्यं गायं नित्यं मुदान्विताः। तय्यान्तिं च महीभूतां नरतीर्थं ममालयम्। इत्येवं कैतं सर्वं पद्ये गुरु यथोचितं तदाज्ञा तदा चक्रो हरिस्तस्तं सुखासने। इति श्रीमद्भागवत महापुराणे नवस्कन्धे सप्तमोऽध्यायः।
श्री राधे जय राधे श्री राधे जय राधे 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 प्रिया प्रिया राधे राधे।
कमलेभ्यो नमः। भगवद्भक्तिभ्यो नमः। ॐ महामाया भगवद्दिव्ये चरणकमलेभ्यो नमः। ॐ राधाकृष्णाभ्यां चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो वेदेभ्यो नमः। ॐ परब्रह्मणे नमः। परमात्मने नमः। श्रूयतां देवदेवेश नारायण जगत्पति तदीयं नावधानेन कथयस्तु श्रोतार महात्मने। श्रोतार सावधाना भवन्तु। अब यो जुन हाम्रो श्रीमद् देवी भागवतको कथा प्रसङ्गमा हिजोसम्म हामीले के को व्याख्या गर्यौँ भने जुन राधा र कृष्णबाट अंश रूपमा अण्डको रूपमा उत्पत्ति भएको त्यो जुन अण्ड छ त्यो चाहिँ यो जलमा यो जुन 1 लाख वर्षसम्म त्यहीँ रह्यो। अनि त्यसपछि एउटा बालकको उत्पत्ति भयो। त्यो बालकले यसो हेरेको चारैतिर हेर्दाखेरि कतै केही पनि छैन। अनि उसले चाहिँ अब के गर्ने होला भनेर यसो माथितिर हेरेको भगवान श्रीकृष्ण नीलजलम श्यामम द्विभुजम पीतवासकम, नीलो नील जल नीलो वर्ण हुनुभएको, दुईटा हात हुनुभएको, अनि त्यहाँबाट पीताम्बर लगाउनु भएको, मुरली हातमा लिनुभएको, भक्तहरूलाई अनुग्रह गर्ने त्यस्तो रूपमा त्यो जुन विराट महाविराट पुरुष विराट त्यो जुन छ अण्डबाट उत्पत्ति भएको जुन बालक छ त्यो चाहिँ ठुलो रूप महाविराट रूप भएको थियो। अनि उसले त्यो भगवान श्री कृष्णलाई देख्यो। अनि कृष्णले देखिसकेपछि उसले चाहिँ भगवानले भन्नुभयो कि हेर जुन कृष्ण हेर तिमी चाहिँ म मेरो अंशबाट उत्पत्ति भएको मेरै स्वरूप मेरै चाहिँ सगुण शील स्वभाव सबै भएको हुनाले तिमी म समान नै हुनेछौ कृष्ण। अनि त्यसपछि हेर अब तिमीले के गर भने यो ठाउँमा बसेर ओम नमो नमः कृष्णाय नमः, ओम कृष्णाय नमः यति षड अक्षरको जुन भगवानको नाम जप गर। त्यसपछि तिमी नै के भने तिम्रै प्रत्येक रोमकोशबाट प्रत्येक ब्रह्माण्डको सृष्टि हुनेछन्। अनि त्यसैबाट तिमीले त्यसैमा चाहिँ ब्रह्मा विष्णु महेश्वर अनेकौं हुन्छन्। हेर त्यसको सङ्ख्या चाहिँ मैले पनि भन्न सक्दिनँ, त्यति सङ्ख्याका हुनेछन्, यति ब्रह्माण्ड हुनेछन्। अब तिमीले यो कार्य गर भनेर पछि बालक अनि त्यो बालक भन्दछ, बालक उवाच बालक उवाच वरोमि तत्पादं भोजे भक्तिर्भवतु निश्चला सततं यद वायुर्मे क्षीणं वा सुचिरं च वाह। हे भगवान, हजुरलाई अब हजुरले जुन भन्नुभयो त्यो कुरा त सबै ठिक हो, तर मेरो आयु थोरै होस् अथवा मेरो आयु धेरै होस्, जति भए पनि मेरो जुन मन चाहिँ हजुरको भक्तिमा लागिरहोस्। हजुरको भक्तिमा लागिरह्यो भने के हुन्छ नि, त्यसपछि मैले अरू कुनै विषय चिन्तन गर्नु पर्दैन। त्यसकारण हे भगवान मलाई त्यो भक्ति प्राप्त होस्। तद्भक्ति युक्त लोकेस्मिन् जीवन मुक्त ससत्तमं त्वद्भक्तिहीनो च मूर्ख चापि न मृतोऽसि सः। हे भगवान, हजुरको जुन भक्ति छ नि, जुन म हजुरको भक्ति गर्दै गर्दै गयो भने त्यसले के हुन्छ त जीवन मुक्त हुन्छ। त्यसले चाहिँ के भने फेरि पुनर्जन्म मरणको चक्रमा पर्नु पर्दैन। तर जो मानिस भएर जसले भगवानको भक्ति गर्दैन भने मूर्खश्च जीवन्नपि मृतो हि सः, त्यो मूर्ख हो, बाँचेको भने मरे मृत्यु समानै त्यसको गति हुन्छ। किनभने अब जो जो मानिसले भगवत भक्ति गर्दैन, जसले भगवानको चिन्तन गर्दैन, त्यो चिन्तन नगर्ने व्यक्तिहरू, किनभने तिनीहरू त्यो 84मा घुमिरहनु पर्दछ। जसले भगवानको भक्ति गर्दछ त्यो व्यक्तिले चाहिँ के भने हजुरको पद प्राप्त गर्छ। किं तज्जपेन तपसां यज्ञेन पूजेन च व्रते च चोपवासेनं पुण्यतीर्थ सेवया। हेर्नुहोस्, हजुरको भक्ति गर्नको लागि के के गर्नु पर्दछ भने नि, जप तप यज्ञ पूजन अनि व्रत उपवास र पुण्यतीर्थहरूको सेवा गर्ने, पुण्यतीर्थहरूमा जानु पर्दछ। यति हेर, जो व्यक्ति कृष्ण भक्ति विहीनश्च मूर्खस्य जीवनं वृथा, जसले कृष्णको भक्ति गर्दैन भने त्यो व्यक्तिको जीवन चाहिँ त्यसै खेर जान्छ। खेर जान्छ भने मतलब अब त्यो जुन बल्ल बल्ल हरि अनेक जन्मको पुण्य सञ्चय भएर मानिसको जीवन प्राप्त गरेको अवस्थामा पनि त्यो मानिस चाहिँ के गर्छ त, खालि आहारा निन्द्रा भय मैथुन काम क्रोध लोभ मोह मद मात्सर्य यी छवटाको र पछि लाग्दछन् भने ती व्यक्तिहरूको जीवन चाहिँ के हुन्छ नि, पछि गएपछि फेरि त्यही 84मा घुम्नु पर्दछ। त्यसैमा तिनीहरूको जीवन व्यर्थ, तिनीहरूको जीवन व्यर्थ भनेको जुन आमाको गर्भमा आएर बसेर जुन आमाको स्तनपान गरेको र यो पृथ्वीमा जन्मेको त्यो खालि भारको रूपमा मात्रै हुन्छ, त्यसले कुनै केही कर्म गर्ने किन आयो, जन्म्यो, जन्मेपछि मृत्यु भयो, मृत्यु भइसकेपछि फेरि पछि गएर लिटो पिण्ड, हजुरहरूलाई पहिला बताएको लिटो पिण्डको पछि लाग्ने भनेको मतलब जन्म मृत्यु, लिटो खाने जन्मेपछि लिटो खाने, मृत्यु भएपछि पिण्डो खाने, त्यसरी जीवन चलाउँदै गएपछि त्यसरी जान्छ। अनि त्यसपछि के हो त, त्यो फेरि जन्म मृत्युमा जसरी घडी घडी चल्दछ, जसरी यन्त्रहरू घुम्दछन्, त्यसै गरिकन त्यो पनि घुमिरहन्छ। येनात्मनां जीवतश्च तमेव न मन्यते। हेर्नु, जुन मानिसले त्यो बाँचेको भएन, त्यो चाहिँ किनभने जिउँदो भइकन पनि त्यो मृत्युको बाटोमा गइरहेको हुन्छ। जसले हजुरको भक्ति गर्दछ नि, त्यो भक्ति गर्ने व्यक्तिहरू के हुन्छन् त, तिनीहरूले चाहिँ जीवन मृत्युलाई जितेका हुन्छन्। उनीहरूले मर्नलाई मृत्युवरण गर्नको लागि जानेका हुन्छन्। एकपटक जन्मिसकेपछि मृत्यु अवश्य हुन्छ भन्ने उनीहरूको भावना भइरहेको हुन्छ। त्यस कारणले त्यस्ता व्यक्तिहरू चाहिँ के भने जीव जीव तमी, जुन हजुरले को भक्ति गर्दैनन् त्यस्ता व्यक्तिहरू चाहिँ जीवन तिनीहरूको व्यर्थ जान्छ। यावदात्मां शरीरस्ति तावतं शक्ति संयुक्तं पदचातमे तस्मिन् स्वतन्त्रां सर्वशक्तयः। हेर्नुहोस् भगवान के भने जबसम्म हजुरको सत्तालेबाट यो शरीर चलिरहन्छ तबसम्म यो शरीर चल्दछ, हजुरको सत्ता रहन्छ तबसम्म यो शरीर चल्दछ। जब हजुरको सत्ताबाट विमुख हुन्छ नि त्यसपछि यो शरीरको कार्य छैन। यो यसभित्र रहेको जुन छ नि यो शरीरले कहिले पनि स्वतन्त्र भएर कार्य गर्ने सामर्थ्य यो शरीरमा छैन भगवान। किनभने नि यो शरीर भनेको जड हो। यो जडबाट जडले कुनै कार्य गर्दैन। जडमा जब चेतनको सत्ता प्राप्त हुन्छ तब मात्र त्यसबाट के हुन्छ, त्यो शरीरले कार्य गर्दछ। यसो विचार गरौँ त हामीले कुनै घरमा सबै बत्तीहरू जोडेका छौँ, टिम पनि राखेका छौँ, हिटर पनि छ, अनि त्यहाँबाट फ्रिज पनि छ, पङ्खा पनि छ, सबै कुरो राखिएको छ। तर त्यसमा बिजुली आएको छैन भने त्यसलाई के, त्यो चाहिँ के काम? त्यो भएका वस्तुहरूले कार्य गर्छन् कि गर्दैनन्? गर्दैनन् नि।
किनभने त्यसमा शक्ति भनेको जुन बिजुली हो, जुन करेन्ट हो, त्यो करेन्ट नआएसम्म ती भएका जुन उपकरणहरू छन् ती उपकरणहरूले कार्य गर्दैनन्। त्यस्तै हाम्रो यो शरीर पनि सम्पूर्ण कुराहरू भए तापनि यदि हजुरको शक्ति छैन, हजुरको चाहिँ शक्ति भनेको मतलब हजुरको शक्ति प्राप्त भएन भने के हुन्छ, यो शरीर पनि काम लाग्दैन। त्यसकारण सतम च महाभागम सर्वात्मा प्रकृति पर। हेर्नुहोस्, हजुर भनेको कस्तो हुने नि, महाभाग सबैको सर्वात्मा हुनुभएको, सबैले भरिपूर्ण, प्रकृतिदेखि पर हुनुभएको भनेको मतलब जुन पुरुष र प्रकृति हुन्छ त्यो पुरुष र प्रकृति भन्दा पनि पर रहेको, जुन हाम्रो जीव र यो शरीर छ त्यो भन्दा पनि पर के छ त हाम्रो आत्मा छ। त्यस्तै गरिकन हजुर पनि स्वेच्छामयं सर्वद्यो ब्रह्मज्योति सनातन। हजुर चाहिँ स्वेच्छा भनेको हजुरको स्वेच्छामय, हजुरको चाहिँ इच्छा अनुसार नै यो सारा जगत सृष्टि सञ्चालन हुन्छ र हजुर नै के हुनुहुन्छ भने ब्रह्म ज्योति सनातन। हजुर नै ब्रह्म हुनुहुन्छ, हजुर नै ज्योति समान हुनुहुन्छ, सनातन हुनुहुन्छ। त्यसकारण हजुर हे भगवान मलाई चाहिँ के गरिदिनु पर्यो भने हजुरले सधैँभरि चाहिँ अखण्ड भक्ति, हाम्रो भक्ति भनेको खण्डित छ। अब कुनै यसो दुःख पर्यो भने, यसो कुनै समस्या आइपर्यो भने हे भगवान मलाई चाहिँ यस्तो दुःख पर्यो, यस्तो समस्या आइपर्यो भनेर हामी भन्छौँ। जब त्यहाँबाट सुख आयो भने त्यो भगवानलाई सम्झिँदैनौँ। त्यसकारण के त्यो खण्डित भयो नि, के भयो भने अब दुःखमा पनि सुखमा पनि जुनसुकै समयमा पनि यदि हामीले भगवानलाई तैल धारावत भन्छन्, तेलको धारा जसरी अटुट भएर झर्दछ त्यसै गरिकन हजुरमा पनि मेरो भक्ति अटुट भएर लागिरहोस्। अनि त्यसपछि अटुट भएर लागिरहोस् भनेर जब यति बालकले भगवान कृष्णसँग प्रार्थना गरेको थियो, प्रार्थना गरिसकेपछि कृष्णले मधुर वचनमा भन्नुभयो, कृष्ण उवाच सुचिरं सुतं तिष्ठं या यथां त्वं तथा भव ब्रह्म ब्राह्मणे संख्यपातेनं पातास्ति न पातस्ति न भविष्यति। हेर बाबु, तिमी सु सधैँ स्थिर भएर रहौ, तिमीमा किनभने ममा जुन किसिमको शक्ति छ, जुन किसिम छ, तिमी र ममा भेद छैन। त्यसकारण तिम्रो ब्रह्म संख्या पातेनम ब्राह्मणो संख्या पातेनम पातस न भविष्यति। हेर जति अनेक ब्रह्माहरू नाश हुन्छन् तर पनि तिम्रो नाश हुँदैन। त्यसकारण हेर यो तिमीबाट अनेक प्रकारका सृष्टिहरू हुनेछन्। अनि तिमी क्षुद्र विराट भनेको यो तिमी चाहिँ क्षुद्र विराट स्वरूप हुन्छन्। त्वद्विपद्मा ब्रह्माचं विश्व सृष्टा भविष्यति। हेर तिम्रै नाभिबाट उत्पन्न भएका ब्रह्माले विश्वको सृष्टि गर्दछन्। तिनै ब्रह्माको ललाट निधारबाट रुद्र चाहिँ ललाटी ब्रह्मणा चैवं एका रुद्रैकादश तदै शिवांशेन भविष्यन्ति शिशि संवारणाय च। हेर तिम्रो ललाट, तिम्रो निधि ब्रह्माको ललाटबाट रुद्रको सृष्टि हुन्छ। अनि ती रुद्रको सृष्टि भइसकेपछि तिनैबाट नै यो सृष्टिको संहार हुनेछ। कालाग्नि रुद्र तेजकोपो विश्व संहार कारक पातां विष्णु विषयाय रुद्रांशी न भविष्यति। हेर त्यो रुद्रको अंशबाट पनि फेरि कालाग्नि रुद्रको उत्पत्ति हुनेछ। त्यही कालाग्नि रुद्रबाट नै यी सबै चाहिँ सृष्टिको संहार हुनेछ। अनि हेर मद्भक्ति युक्त सत्तम भविष्यन्ति वरेण मे ध्यानेनं कमनीयं च नित्यं द्रक्ष निश्चितम। हेर तिमी चाहिँ जहिले पनि मेरो भक्तिमा लागिरहनेछौ। त्यस्तै गरिकन के भने मातरम तिम्री आमा मेरो जुन वक्षस्थलमा स्थित भएकी छिन्, जुन राधा हुन्, तिनीलाई चाहिँ तिमीले सधैँ सम्झिरहनेछौ। अब यहाँ राधा भनेर भनियो, आज राधा अष्टमी। अब हजुरहरूलाई राधा र कृष्णमा भेद छैन भन्ने कुरा पूर्व अध्यायमा हजुरहरूलाई व्याख्या गरिसकिएको छ। किनभने उनै परब्रह्म परमात्माको शरीर दुई भाग भएर यो दायाँबाट कृष्ण बायाँबाट राधाको चाहिँ सृष्टि भएको कुरा बताइयो। त्यस्तै अब राधा र कृष्णको मा भेद छैन भन्ने कुरा के भने एउटा अब हजुरहरूलाई प्रायलाई थाहा भएको पनि होला, नभएको भए के भने एक दिन भगवान कृष्ण गोकुलमा हिँड्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ दरबारमा चाहिँ एउटा सिसा ऐना राखिएको रहेछ। जब त्यो ऐना राखेर यसो हेरेको त भगवान कृष्णले, जब भगवान कृष्णले ऐना यसो हेर्नुभएको त साह्रै राम्रो लागेछ उहाँलाई, त्यो आफ्नो रूप राम्रो लाग्यो। अनि उहाँले विचार गर्नुभयो होइन यो राम्रो रूपलाई त अब के गर्नु पर्यो भनेर उहाँले त्यो जुन ऐनामा देखिएको प्रतिबिम्ब छ त्यो प्रतिबिम्बलाई स्थिर गराउनु भयो। जब त्यो प्रतिबिम्ब स्थिर भइसकेको थियो उहाँले विचार गर्नु पर्यो होइन यो प्रतिबिम्बमा त यसो टीका लगाइदिन पाए कस्तो हुन्थ्यो भन्ने विचार गरेर त्यो प्रतिबिम्बमा उहाँले टीका लगाइदिनु भयो त्यो जुन छायामा। अनि त्यसपछि अलि राम्रो देखियो। यो कपाल चाहिँ राखिदिएर कपाल कोरिदिएर चट्ट जुल्ठो बाटिदियो भने त कस्तो होला भन्ने उहाँलाई लाग्यो। उहाँले पछि त्यसमा चाहिँ चुल्ठो बनाउनु भयो र कपाल बाटिदिनु भयो। अनि त्यसपछि यसो हेरेर यसमा गाजल लगाइदिन पाए हुन्थ्यो। गाजल लगाउने जुन सिँगार छ नि, स्त्री जातिले गर्ने जति सिँगार जम्मै गरिदिनु भयो। त्यो सिँगार गरेर लाएपछि स्त्री जातिकै रूपमा चाहिँ जुन कपडाहरू लगाइदिनु भएको त साह्रै विश्वमोहिनी रूप देखियो। अनि उहाँ आफै भन्नुभयो, ओहो मेरो रूप यस्तो राम्रो हुने रहेछ भनेपछि यिनलाई अब मैले चाहिँ चल रूपमा यो थिर रूपमा राखी तयार पारेको थिएँ। यो थिर रूपमा राखेर तयार पारेको जुन यो रूपलाई अब चल रूपमा तयार निकाल्छु भनेर त्यो सिसाबाट निकाल्नु भएको थियो। तिनै जुन भगवान कृष्णको प्रतिबिम्बबाट उत्पत्ति भएकी तिनै राधा नै भगवानको रास रासेश्वरी हुन्। तिनै राधाको आज अब यो आज किन हामीले जन्माष्टमी जन्म मनायौँ भने जो प्रकृति स्वरूपा हुनुहुन्छ ती त गोलोकमा कृष्ण र राधा भएर बस्नु भएको छ। जब उहाँ गोलोकमा उहाँकै अंशबाट यो जुन वृषभानु, जुन वृन्दावनमा वृषभानुको छोरीको रूपमा राधाको आज प्राकट्य दिवस हो। उहाँ चाहिँ आज जन्मिनु भएको हुनाले हामीले आज राधा अष्टमी भनेर मानिएको छ। अर्को के भने आज फेरि दुर्गा अष्टमी भनिन्छ। अरू बेलामा भगवती देवी दुर्गालाई दुबो चढाउनु पाइँदैन, दुबो चढाउनु मिल्दैन। अनि त्यस कारणले आज उहाँलाई दुबो चढाएर पूजा गर्नुपर्छ। अर्को के भने अब तिथिले गर्दा हिजै पर्यो, नत्र आज चाहिँ देखि महालक्ष्मीको व्रत आरम्भ दिन अनि भएको हुनाले आजलाई राधा अष्टमी भनेर बताइन्छ। तिनै राधा चाहिँ हेर बाबु, मातरम कमनीयम च मम वक्षस्थलस्थितां यामि लोकम तिष्ठम वत्से युत्साम ती शरदीयतः। तिमीले जुन मेरो वक्षस्थलमा जुन विराजमान गएकी छिन्, जुन मेरो प्राणभन्दा पनि प्यारी छिन्, मेरो प्राणेश्वरी राधा छिन्, तिनलाई र मलाई चाहिँ तिमीले सधैँ सम्झिरहनेछौ, सधैँ चाहिँ तिम्रो भक्ति रहिरहनेछ भनेर गताम श्लोकम ब्राह्मणम शङ्करम समुवाचत। अनि त्यहाँ भगवानले भन्नुभयो कि हे रुद्र, तिमी गएर चाहिँ अब कैलाशमा बस। कैलाशमा बसेर जुन पार्वतीको साथमा तिमीले चाहिँ जुन यो सृष्टि ब्रह्माले गरेको सृष्टि छ त्यसलाई, किनभने त्यो सृष्टि जति रहिरह्यो नि, यदि त्यो घटेन भने यो ब्रह्माण्डमा त्यो जीव जन्तुहरू चाहिँ बस्ने स्थान हुँदैन। त्यसकारण त्यसको लागि तिमीले त्यो संहार कार्य गर भनेर उसलाई भगवानलाई शङ्करलाई भन्नुभयो। अनि त्यहाँबाट भगवान सृष्टिं स्रष्टुं गच्छं वत्सं नाभि पद्मोद्भव महाविराट लोमकुमे क्षुद्रं स विधि सुणु। हेर, अनि त्यो महाविराटलाई भन्नुहुन्छ भगवानले, त्यो जुन महाविराटको रोमकूप भनेको प्रत्येक रौँबाट महावीर त्यो क्षुद्र विराटको चाहिँ प्रादुर्भाव भयो। प्रत्येक विराटमा, प्रत्येक ब्रह्माण्डमा, क्षुद्र ब्रह्माण्डमा प्रत्येकमा ब्रह्मा, प्रत्येकमा विष्णु, प्रत्येकमा शिवजी सबै त्यहाँ हुनेछन्। र ती भनेपछि यति सङ्ख्या जति हामीहरूको शरीरमा भएको रौँका प्वालहरू हामी कसैले पनि गन्न सक्दैनौँ। त्यस्तै गरिकन त्यही विराट पुरुषको शरीरबाट उत्पत्ति भएको ब्रह्माण्डहरूको पनि जुन सङ्ख्या छैन भनेर जब त्यति भनिसकेपछि ल ब्रह्मा तिमी सृष्टि गर भन्नुभयो। अनि त्यति भनेर भगवान श्रीकृष्ण गोलोक धाममा जानुभयो। त्यतापछि त्यो विराट पुरुषको नाभिबाट कमल उत्पत्ति भयो। अनि त्यो कमल उत्पत्ति भएपछि त्यसमाथि ब्रह्माजी बस्नुभयो। अनि ब्रह्मा तत्काम तत् नाभिकमले ब्रह्मा भव प्रमलोद्भव स्वयं पद्मदण्डे प्रबाणम युगलक्षकम। अनि त्यो माथि कमलमा बस्नुभयो। कमलमा बसेपछि अब महा कहाँबाट आए के गर्ने भनेर उहाँले त्यो जुन नाभिबाट निक्लिएको ब्रह्मदण्ड पद्मदण्डी भनेको कमलको डन्डीमा लक्ष्य युग लक्ष्यक 1 लाख युगसम्म त्यहाँ घुमिरहनुभयो, घुमिरहनुभयो, घुमिरहने भएपछि घुमिरहनुभयो। अनि नातम जगाम दण्डस्यम पद्मलस्य पद्मज भिजतम च पद्मस्यम चिन्ता माप पिता तवः। जब त्यति भएपछि त्यहाँ घुम्दाखेरि केही पत्ता लागेन। हामीहरू जस्तै अब जम्मै कर्मकाण्डपट्टि हामीहरू लागिरहेका छौँ, त्यसैमा घुमिरहेका छौँ, कर्मकाण्डमै रहिरहेका छौँ। कर्मकाण्ड गर्दै गर्दै हाम्रो जीवन व्यतीत भइरहेको हुन्छ। अब यो कर्मकाण्डले मात्रै मानिसलाई मोक्ष प्राप्त हुँदैन। किन कर्मकाण्ड भनेको म लोकरञ्जन कारण भनेको छ उसा के भने गरुड पुराणमा लोकरञ्जन अरूलाई देखाउनुको लागि हो कर्मकाण्ड गर्ने। जर तब आफूलाई उद्धार गर्नु छ, आफूलाई चाहिँ जन्म मृत्युको चक्रमा बाट हटाउनु छ भने के गर्नु पर्यो त? स्वस्थानम, आफ्नो स्थान पत्ता लगाउनु पर्यो। जसरी ब्रह्माले 1 लाख वर्षसम्म, 1 लाख कल्पसम्म घुम्दा पनि जुन आफ्नो स्थान पत्ता लगाउन सकेन भएन, त्यसपछि उहाँले तपस्या गर्नुभयो। अनि तपस्या गर्दै गरी गरिसकेपछि यसो हेरेको त के भयो त भने शयनाम जलतल्पे च ब्रह्माण्ड लोकलुप्तै यमो लोक ब्रह्माण्डम च तपमीश्वरम। जब तपस्या गरिसकेपछि देखिए कि त्यहाँ चाहिँ जलमा सुतिरहनु भएको, जलमा सुतिरहनु भगवान विष्णुलाई देख्नुभयो। अनि विष्णुलाई देखेपछि उहाँले नमस्कार गर्नुभयो। यसो माथितिर हेर्नुभएको त्यसै बखतमा श्री कृष्ण चाहिँ गोलोकमा राधासहित रहनुभएको देख्नुभयो। अनि त्यसपछि उहाँले राधालाई देख्नु अनि त्यहाँबाट नमस्कार गर्नुभयो। त्यसै कृष्णलाई पनि, हे कृष्ण, हे ब्रह्मा, अब तिमीले ब्रह्मा यो चराचर जगतको सृष्टि गर भनेर कृष्णबाट आदेश पाइसकेपछि बभूव ब्रह्मणां पुत्रा मानसा मनसा सनकादया त्यति भएपछि उहाँले मनबाट सनक आदि गरेका ऋषिहरूको सृष्टि गर्नुभयो। अनि त्यसपछि उहाँको जुन निधारबाट छ, अघि नै कृष्णले भन्नुभएको थियो कि त्यो ब्रह्माको निधारबाट रुद्र कालाचपि शिव एकादश स्मृता, त्यहाँबाट एकादश रुद्रहरूको सृष्टि भयो। अनि त्यसपछि भोवम पात विष्णु च शूद्र च वामपाशतः चतुर्भुज भगवान श्वेत द्वीपचावसम। फेरि ती ब्रह्माको जुन आधा शरीर भयो, अनि आधा शरीर भएपछि त्यसबाट चतुर्भुज ब्रह्मा भगवान विष्णुको चाहिँ सृष्टि भयो, जुन चाहिँ भगवान श्वेत द्वीपमा निवास गर्नुहुन्छ। हेर नारद, यसरी क्षुद्रस्य जुन क्षुद्र नाभि पद्मे च ब्रह्मा विश्वसर्ज, जुन चाहिँ क्षुद्र ब्रह्माबाट, अब ब्रह्मा कतिवटा भए त्यहाँ हजुरहरूलाई हिजोदेखि बताउन ब्रह्माको सङ्ख्या भएन, किन पहिला कृष्णबाट दुई भाग भयो, राधा र कृष्ण, फेरि राधा कृष्णबाट दुई भाग भयो विष्णु र कृष्ण, फेरि त्यही अनि राधाबाट दुई शरीर दुई भाग भयो, त्यहाँ के भयो लक्ष्मी र राधा। अनि त्यसपछि त्यो जुन ती त पहिला ती भए, अनि त्यसपछि जुन राधा र कृष्णबाट अण्डको रूपमा उत्पत्ति भएको विराट स्वरूप चाहिँ त्यो विष्णु। अनि त्यो विष्णु भयो भनेपछि कतिवटा विष्णु भयो, एउटा दुईटा तिनवटा। अब अर्को ब्रह्माबाट, ब्रह्माको शरीरबाट आदि भएर निस्किएको जुन विष्णु, जलशाही विष्णु जुन श्वेत द्वीपमा बस्नुहुन्छ ती विष्णु भनेपछि अब हामीहरूले के गर्नु, के विचार गर्नु भने अब विष्णु भनेर पूजा गर्दाखेरि कुन चाहिँ त कुनलाई चाहिँ पूजा गर्ने, बसन्ती सर्वाणी इति वासुदेव भनेपछि जुन जो सबैको हृदयमा बस्दछन् त्यो वासुदेव हो। अनि विषयदेखि चाहिँ विषयको तृष्णाबाट मानिसहरूलाई पर पुर्याउने जुन छ त्यो विष्णु हो। भनेको मतलब जुन हामीले ध्यानको अवस्थामा जुन भगवान विष्णुलाई ध्यानको अवस्थामा जुन देखिन्छ त्यो चाहिँ के हो भने हामीले पूजापाठ जपमा देखिएका यी चाहिँ के हो भने क्षुद्र भए भने मतलब क्षुद्र भनेको मतलब साना साना भए, जुन हामीले मूर्तिमा कल्पना गर्छौँ अनि त्यहाँबाट मनले कल्पना गर्छौँ ती ब्रह्माहरू ती विष्णुहरू के भए त क्षुद्र भए। त्योभन्दा पनि पर गइसकेपछि जुन परब्रह्म परमात्मा आत्मस्वरूप भएको छ तिनै विष्णु चाहिँ साक्षात विष्णु हुन्। तीभन्दा पनि पर कुन छ त परब्रह्म परमात्मा हुनुहुन्छ। हेर नारद, स्वर्ग मर्त्य पातालम त्रिलोकी चराचरम। अब तिनै विष्णु उसबाट ब्रह्माबाट स्वर्ग मर्त्य पाताल आदि चराचरको चाहिँ सृष्टि भयो। यसरी जुन त्यो मैले तिमीलाई जुन विराटदेखि लिएर ब्रह्मदेखि लिएर क्षुद्र विराटसम्मको जुन कुरा मैले तिमीलाई बताएँ, हे नारद, अब तिमीलाई के कुरा सुन्नको इच्छा छ भनिकन भगवान नारायणले नारदलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको यो श्रीमद् देवी भागवत महापुराणको नवम स्कन्धको तृतीय अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।
Radhe Radhe Govinda Govinda Radhe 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 Govinda Govinda Radhe.
Radhe Radhe Govinda Govinda Radhe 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 Govinda Govinda Radhe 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 Govinda Govinda Radhe. Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna